दिदी नमस्ते।
नमस्ते।
अनि सन्चै आरामै हुनुहुन्छ नि होइन?
आराम छु भाइ, आराम छु।
ल अब ट्याटु बनाउने भनेर हाम्रो बिजी सपमा आइसक्नु भएको छ। हाम्रो दिदीको होटलको व्यवसायको नाम के अरे?
भेटघाट।
भेटघाट भन्ने चाहिँ हाम्रो बसपार्क, बुर्तिबाङ बसपार्क होटल, बसपार्ककै नजिक छ भेटघाट होटल भन्ने, उहाँले नै सञ्चालन गर्नुहुन्छ। एकदम राम्रो सेवा सुविधा दिइराख्नु भएको छ उहाँ पनि। र आज चाहिँ एकदम शनिबारको दिन पारेर, उहाँको अरू बेला फुर्सद त हुँदैन, त्यही शनिबारको दिन फुर्सद पारेर लगभग 4-5 दिन अगाडि बुक गरेर मैले ट्याटु बनाउने हो शनिबार भाइ भनेर भनिसकेपछि अब दिदीको लागि चाहिँ मैले एकदम यस्तो ट्याटु चाहिँ यो हातमा होइन, यो आमा बाबा एकदम उहाँले चाहिँ आमा बाबालाई एकदम धेरै माया गर्नुहुन्छ होइन दिदी?
हजुर।
त्यही भएर
आमा हुनुहुन्न कि गइसक्नु भयो, बा हुनुहुन्छ, यस्तो लाग्दो रहेछ कि।
हजुर नभए पनि साथमा नरहे तापनि यादमा चाहिँ सधैँ हुनुहुन्छ। त्यही भएर यो चाहिँ खुट्टामा यो फुल र यसमा केही त्यो ऊहरू साइड साइडमा डिजाइन छ। अनि यो चाहिँ आमा बाबाको एउटा माया ममता चाहिँ एकदम सधैँभरि साथमा राखौँ भन्ने हिसाबले
आफू जाँदा नि सँगै लगेर गइन्छ नि त आमा बाबाको याद भनेको होइन।
एकदम। अब हुन त जिन्दगीमा कति कमाइन्छ कति रमाइन्छ त्यो रहँदैन, तर ट्याटु भन्ने कुरा सधैँभरिलाई यो प्रमाणित हुन्छ नि त।
यो त साथमै लगेर गइन्छ कि।
त्यही भएर हजुरले दिदीले चाहिँ बुझेर एक हप्ता अगाडिदेखि 4-5 दिन अगाडिदेखि भनेर आइसकेपछि यो सबै रेडी भइसकेको छ। लगभग आधा घन्टा भर्खर यो मेसिन सेट गर्न पनि लाग्यो होइन दिदी नि?
लाग्यो नि।
त्यही भएर अब हामी स्टार्ट गर्न लागिरहेका छौँ। सेभिङ पनि भइसकेको छ, यहाँ सफा भइसकेको छ। अब यहाँ हामी काम स्टार्ट गर्छौँ। Let's see है त गाइजहरू, ल सुरु गरौँ है त दिदी।
गर। अरूलाई पनि जो कोहीलाई इच्छा भए होइन आउँदा हुन्छ।
कतिको हजुर एकदम सम्झिन सक्नुहुन्छ जो भाइले। वान पिस हुनेवाला छ दिदीको चाहिँ। अनि यो बनाउने सोकिङ चाहिँ कहिलेदेखि थियो त दिदी?
मलाई पहिल्यै थियो भाइ यो भनेको यहाँ अलको मेलामा एउटा म्याग्दीबाट एउटा भाइ थियो नि, त्यो भाइ मेरो पसलमा बस्थ्यो पर हुँदाखेरि होइन।
धेरै पहिलादेखि? हजुर।
त्यो भाइले नि म दिदी बनाइदिन्छु ल तिमी यहाँ भन्थे।
हजुर।
मैले हो भाइ हो ल, मलाई खासै त्यतिखेर चाहिँ त्यति
तिनी यहाँ मेलामा आएको ऊ हुन्, के भन्छ, रोका मगर हुन् होइन?
रोका यतैको अरे के, यतैको हुन् रे कि, घर चाहिँ यतै अरे, उहाँ म्याग्दी, म्याग्दी बस्दो रहेछ।
तमान खोला हो घर चाहिँ। उनले अहिले बेनीमा भने नि।
के त्यो भाइले भन्नुहुन्थ्यो। त्यसपछि मलाई अहिले फेरि आमा बितेको नि 3 वर्ष भयो कि, आमाको यस्तो लाग्ने कि मलाई, त्यही भएर आमा बाबाको सम्झनामा एउटा हुन्छ नि भनेर मैले सोचिरहेको थिएँ तर टाइमै नमिल्ने के।
हजुर एकदम सम्झना हुन्छ नि त। हजुर
मलाई फेरि एलर्जी छ हल्का होइन, लाग्छ कि भन्ने डाउट नि हुने।
हजुर हजुर
फेरि उनीहरूले सुगर छ कि हाम्रो सुगर चेक गरेर 2 दिन लाग्यो, सुगर चेक गरेर छैन रहेछ। मरि लानु के छ र, यही टाटु चाहिँ लान पाइन्छ सँगै भन्ने सोच्नै हुँदो रहेछ।
त्यही हो।
त्यही भएर सोचिन्छ कि मलाई अस्ति कि अस्ति बालीको यहीँ हो त्यो भाइ त यहीँ हुनुहुन्छ कि होइन र, बालीलाई लिएर आएको कि मैले।
हजुर हजुर हजुर।
आज त दैलो आएछ, बाली त कहाँ रहेछ,
आज त शनिबार भएर
हिजोदेखि छैन
काठमाडौँ जानुभयो, त्यसो भए जाने हो भन्दै हुनुहुन्छ।
हो।
यहाँ क्लियर ट्याटु देखिन्छ। अब यस्तो हुनेवाला छ दिदीको।
40 काटेपछि इच्छा हो कि सोकिन होइन।
हो, गीत पनि त छ नि, 40 कटेसी रमाउला भन्ने। रमाउने नै 40 कटेसी हो दिदी। अब योभन्दा अगाडि त
होइन, बच्चा बच्ची हुर्किएपछि त 40 काटेपछि आनन्दै हुने रहेछ कि। अब खर्च चाहिँ हुन्छ होइन हुन चाहिँ, तर मलाई त्यस्तो फिल लाग्दैन कि। एक त दुःख धेरै गरियो, धेरै सङ्घर्ष गरियो, बच्चाहरूले नि इच्छा पुरा गरौँ भन्ने हुन्छ, फ्रिडम होइन, फ्रिडम खोज्छु मैले।
हो एकदम एकदम तपाईँ जस्तो आँटिलोलाई सल्युट छ क्या दिदी।
मलाई जति पीडा भए पनि जति दुःख भए पनि नानीहरूलाई दुःख नहोस् भन्ने सोच्छु कि मैले एकदम।
अब अहिले घरमा साथमा बुढा हुँदा हुँदै त छोडेर जान्छ, तपाईँले त्यत्रो सङ्घर्ष गरेर पढाउनु भएको छ, बढाउनु भएको छ छोराछोरीलाई।
होइन, छोड्न हुँदैन।
अनि यो चाहिँ स्पेसल यो हाम्रो बिजी सपको लोगो अनि
गिफ्ट भाइको,
दिदीलाई नयाँ सालको अनि प्लस यो ट्याटु बनायो बापत यो पनि बनाऊँ भन्ने सोचिरहेको, राम्रो होला भनेर सोच्दैछौँ होइन।
नयाँ सालको गिफ्ट।
घडीहरू बान्नुहुन्छ कि नै?
घडी बान्छु।
बान्नुहुन्छ होइन?
घडी त हमेसा हुन्छ।
यसमै ठिक छ होइन? दुई साइडैबाट ट्याटु देखियोस् न होइन, यताबाट नि यताबाट नि, यसमै बनाऊँ है।
हुन्छ,
ल यो चाहिँ यता अगाडि साइडमा बनाउन लागिरहेछौँ लोगो। यो चाहिँ यस्तो हुन्छ, ठिकै लाग्छ नि होइन दिदी?
ठिक छ, ठिक छ।
अरूले चाहिँ ठुल्ठुलो साइजमा बनाउँथे, तपाईँले ठिक्क सानो सुहाउँछ भनेर त्यो बनाइदिएको। यसमा पनि छाप्ने हो पहिला।
खुट्टामा।
हजुर, त्यो कुर्ची लिएर सिधै देखेछ नि होइन दिदी? ल लगभग लगभग ट्याटुको आधा प्रोसेस चाहिँ भइसकेको छ। अब मेसिनबाट बनाउन बाँकी, पहिला हातबाट सुरु गरौँ। अनि ल यहाँ आयो। ल अब चाहिँ सुरु गरौँ दिदी। यस्तो केही हुँदैन, ढुक्क भएर आनन्दले बनाउने। ल अहिले हामीले चारवटा कलर चाहिँ बनाउन लागिरहेको छौँ। फुल बुट्टाहरू भनेर फुलहरूमा रातो अनि पातमा हरियो, नाममा चाहिँ ब्ल्याक अनि बटरफ्लाईमा दुईवटा कलर गरेर टोटल चारवटा पाँचवटा हुन्छ होला अहिले, सायद अझै एउटा थप हुन्छ होला। स्टार्ट गर्न लागिरह्यौँ। अब ढिला नगरी सुरु गरिहालौँ होइन दिदी? हेर्दा हेर्दै झ्याउ आयो होइन? अब कामै यस्तै छ,
कामै यस्तो छ,
उही किचनको काम गरे जस्तै हो क्या, 32 मसला त जोड्नै पर्यो,
जोड्नै।
नत्र मिठो हुन्न फेरि। त्यस्तै जस्तो फेरि यहाँ
एकजनाले खाना खाएन, कति आइटम गराउनु पर्छ त्यसलाई होइन, अचारदेखि लिएर सलाददेखि लिएर भाँडा कतिवटा चाहिएकै के हो कि यो काम।
त्यही त, कतिजनाले त दिदीलाई अब चिन्नु पनि भयो होला, अब
चिन्नु भयो नि धेरैजनाले त।
धेरैजनाले चिन्नु भएको छ। त्यही हो, नजिकमा हुनुहुन्छ भने अब दिदीको होटेलमा पनि एकपटक सेवा गर्ने मौका दिनु होला गाइजहरू। अहिले चाहिँ हामी अब कुन कलरबाट भनेपछि हरियो कलरबाट सुरु गर्छौँ। ल दिदीलाई चाहिँ नदुखाएर बनाइदिन पाऊँ, सुरु गरेँ है त दिदी। यहाँ नजिकमा दिँदा यसमा दुईवटा कलर लाग्छ, हरियो र निलो।
हजुर
दुखाइ यत्तिकै हो फेरि दिदी, सकिन्छ होइन?
सकिन्छ, दुख्दो रहेछ नि।
यो झिलिमिली बनाउनु पर्छ। निद्रा लागिसकेको छ होइन दिदीलाई?
निन्द्रा
आराम गर्नु, सुत्नु सक्यो।
त पर्दैन थियो, पानी पनि पर्दैन थियो। 200 रुपियाँ बेथरीलाई हालेँ, बेथरी चल्न छोडेर फेरि 800 रुपियाँ 20 रुपियाँबाट दिन्छु, आउँछ छिन्छ, फेरि छिनो हाल्दैनस् भन्छु, फेरि छिन्छ। 20 रुपियाँ आठ फेर दिएर त ओर्नै छैन के। आज त तारले तार छिराइदियो त्यसले, गजब भयो आज।
हो, अर्को नकिनिदिने।
अनि परिन अब त यस्तो घरी भाली भाली पनि कसले किन्छ है, यस्तो महँगो। उहाँ उही यसलाई त 500 ब्याट्री चाहिन्छ भन्छ उहाँ त्यही ब्याट्री हाल्नेले
को रहेछ?
महँगो
प्रिन्टासको आमा हुन् भन्छ होइन र?
होइन, माथिको हो क्या को हो यो घरी बेच्ने, घरी बेच्ने, घरीको आँग्ला फुकालेपछि उ गर्ने, त्यो पैसा खाने काम गर्ने रहेछ।
ऊ रहेछ त्यो त्यसको खासै।
के हो, यहाँ हुँदा त फुस्लुकै फुकिहाल्ने के फेरि लगाएर आउँछु।
ए तारले बाँध्नलाई
तारले जग्गा भयो फेरि खै जाने होला
कहाँ?
दिदी चाहिँ
कहिले?
है खै।
उनीहरू फुर्सद भएछ।
तपाईँ फुर्सद कहिले हुन्छ?
फुर्सद त सम्झिने हो त।
कि भएँ जेसुकै होस् भनेर चाप्ल्याएर हिँड्न पऱ्यो, नत्र भने त फुर्सद त हुँदै हुन्न क्या आमालाई। मलाई यिनीहरू भुइँ बसिरहेको थिएँ, एसीको साहुहरू हो कि फेरि। मलाई त्यस्तै पछाडि लुटो उठेको त्यसै सर्ट लगाएर आएको।
तैँले फोटो खिच्न लाग्ने
बाख्रा।
काम गर्ने सबै घरमा कोही छैन, कान्छी बुहारी र बा मात्रै हुन्। दुईवटा नानी छन्, चारजना फ्यामिली मात्र हो, केही छैन।
तपाईँ भाइहरू विदेश काइलाको त म पर त्यो उत्तर गङ्गाबाट बस्छन्। पुगिरहेको
छामाले।
एकैछिन बना अनि रोक बिस्तारै ल।
है पुतली भन। हो बसी अलि बाहिर छु। कहाँ छौ त? ल ल, अहिले फोन गर्छु, म बिजी छु।
ल स्पेसल अहिले चाहिँ लगभग 1-1.5 घन्टा पछाडि यत्तिको बनाइसक्यो। त्यही भएर अब चाहिँ ब्रेक टाइम, खाजा खाने टाइम। आमाले खाजा लिएर आउनु भएको छ। अब कस्तो खाजा लिएर आउनु भएको छ यहाँ अब एकछिनमा थाहा हुन्छ। फेरि नमिठोले एकबार झगडा नि हुन्छ।
अर्ग्यानिक
अर्ग्यानिक हो त हौ।
ल यत्तिको भएको छ। अब त्यहाँ बस्न अलिक बसेरै बनाऊँ। ल अब हामी एकछिन ब्रेक लिन्छौँ, लगभग 10-15 मिनट खाजाको टाइम, त्यसपछि खुट्टामा बनाउँछौँ। कन्टिन्यू हेर्दै गर्नु होला गाइजहरू, माया गर्दै गर्नु होला। आमालाई पनि हानिदिन्छ है।
भयो मलाई दुख्छ।
ल ल ल ल यत्तिको भएको छ है। कस्तो लाग्छ दिदी? अलि
एकदमै भएको ला, त्यस्तो यता गराउनुहोस् न त। अह उता त्यसो घर त एकदमै भएको।
यस्तो हो कि।
ल राखिदिनु अब खाजा। ल
3:30 हुन लाग्छ होइन?
3:30 भयो।
25।
ल, अहिले चाहिँ
हो र, म त त्यत्रो पाउन
खुट्टाको स्टार्ट हुन गइरहेको छ भने अब हेरौँ खुट्टाको कति टाइम लाग्छ।
5 बज्छ होला।
बज्ला लगभग। ल, खुट्टाको चाहिँ रेडी गरौँ है त दिदी।
हस्, गरिदिनु। खुट्टामा त कस्तो त।
दिदी पनि गएको आउनु
टाढा टाढा जान्छ नि त।
सिमाना बाटो राम्रो भएर जान्छ नि।
त्यहाँ
चाहिँ लगातार कति भनेपछि बिहान 11 बजे आउनुभएको होइन, 12 1 2 3 4 5 5 5:30 भनेपछि आधा घन्टा जति खाजामा गयो होला।
5:30 भयो।
भनेपछि 5 घन्टामा अब कति भएको छ ट्याटु भन्ने कुराहरू हेर्दै गर्नु होला। अब यहाँ हामी क्रमशः सफा गर्दै जान्छौँ। अब हप्ता 10 दिनको लागि चाहिँ अब एकदम क्लियर सफा गरेर देखाउनेवाला छौँ कस्तो भयो। कलर चाहिँ यसमा हल्का दुखो भनेर पातलो पातलो बनाइदिन्छु। छाला सेतो छ क्या, च्याप्प देखिन्छ।
छैन त्यस्तो सेतो, मेरो छाला त्यति चाहिँ सेतो चाहिँ छैन, तर त्यति कालो पनि छैन।
मेरो यति कालो चाहिँ यति देख्दो छ।
तपाईँको त तपाईँ र म बराबरै छौँ नि, त्यस्तो सेतो हो नि।
होइन होला। अब फाइनल ट्याटु यही हो। हुन त अब डिजाइन अनुसार हुन्छ हरेक उसको, जे होस् दिदीको डिजाइन सोच विचार राम्रै हो। यतिको ट्याटु रोज्नुभयो होइन, एकदम ठिक छ। ट्याटु डिजाइन राम्रो भयो भने ट्याटु पनि राम्रो। यहाँ ट्याक्क फुल भयो अनि उस अनुसार ट्याक्क कठाले मागेको कलर राख्न पाइयो नि त उसमा पनि।
त्यही त।
त्यो भएर यो चाहिँ अरू अरू सपिङ गरे जस्तो होइन, लुगा फाटा अनि गरे जस्तो चाहिँ होइन। त्यही भएर ट्याटु हो, एकचोटि बनाएपछि सदाबहारलाई हुने कुरो हो।
सदाबारलाई
त्यही भएर ट्याटु एडिट कसैले बनाउने सोच विचार गर्दै हुनुहुन्छ भने एकदम गहिरेर सोचेर बुझेर कुनै रिग्रेट नहुने खालको बनाउनु होला। यत्तिको भएको छ है, यत्तिको डिजाइन भएको छ भनेपछि अब उता हातको अनि उसको सबै सँगै निस्काइदिन्छौँ। अब यो सफा गर्न बाँकी छ यो सबै, अब हेर्दै गरौँ है त। ल, अब स्पेसली 5 घन्टामा के भयो भन्दा अब ट्याटु भयो है। ट्याटु पनि कस्तो भयो भनेपछि अब यस्तो बनाइएको छ। अनि दिदीलाई कस्तो लाग्यो त?
मलाई खुसी लाग्यो भाइ।
खुसी लाग्छ? अब तपाईँको चाहिँ यो हातमा अनि खुट्टामा एक हप्ता पहिलादेखि नै चोइस गरेको ट्याटु अब यत्तिको फिनिसिङ त ल्याउनु पऱ्यो।
भनेर एकदम लगाव राखेर आज स्पेसल शनिबारको दिन पनि पारेर दिदीको पनि फुर्सद हुन्न, त्यसैले आज चाहिँ यतिको ट्याटु बनाइछ। दुखाइ चाहिँ कतिको भयो?
दुखाइ हल्का भयो।
ल, अब ट्याटु
फेरि आफ्नो इच्छा भएपछि दुखाइको फिल पनि हुन्छ कि होइन।
अब ट्याटु चाहिँ के छ भने, अब ट्याटु के के छ भनेपछि अब हामीले चाहिँ यहाँनिर बुवा आमालाई ट्याक्क माया गरेर अनि बिचमा फुल राखेर अनि यसमा बटरफ्लाई अनि यसमा पार्टहरू टक्क यो फिनिसिङ आयो भनेपछि अब यतातिर चाहिँ बिजी ब्रान्डको लोगो आइसकेको छ। यसमा देख्न सक्नुहुन्छ बिजी ब्रान्डको लोगो। अनि अब यहाँ खुट्टामा हेर्नुपर्दा यहाँ चाहिँ टक्क लाएर तपाईँ आफै देख्न सक्नुहुन्छ है यो फुल। अनि यतातिर टक्क जुलिया सुलिया थपेर एकदमै बवाल टाइपको यसरी देखाउनुहोस् त दिदी, यो एकैचोटि आउने गरेर। ल,
जस इच्छा पुरा भयो।
यही हो है त गाइस। बाल बर्गर अलि तल यस्तो सिकाउनुहोस् त। लाइट अलि परिराखे, अझै पऱ्यो भने लाइटलाई मार्बो।